भिडियोमा पोइन्टरको बारेमा पढ्नेछौँ र गोल्याङमा पोइन्टर कसरी डिक्लेयर गर्ने र पोइन्टरको हेल्पबाट हामीले कसरी चाहिँ नि त्यो अर्को भेरिएबलको चाहिँ नि मेमोरी एड्रेस कसरी हामीले चाहिँ त्यसलाई एक्सेस गर्ने भन्ने बारेमा यस सेसनमा हामी एक्सप्लोर गर्नेछौँ। त्यसलाई सबैभन्दा पहिला चाहिँ म यहाँ माथि चाहिँ एउटा फोल्डर क्रिएट गर्न गइरहेको छु। फोल्डरको नाम चाहिँ मैले अनि 15 16 पोइन्टर भनेर गरेँ। अनि यहाँभित्र चाहिँ एउटा फाइल क्रिएट गरेँ त। फाइलको नाम चाहिँ pointer.go भनेर राखेँ। यहाँ गएर मैले प्याकेज मेन फङ्क मेन। सबैभन्दा पहिला चाहिँ पोइन्टर भनेको के हो त त्यो हेरौँ है त। पोइन्टर भनेको के हो त? Pointer is a special variable that stores the address of another के छ त another variable। अनि पोइन्टर भनेको के पनि होइन, के हो त एउटा भेरिएबलै हो, तर स्पेसल भेरिएबल जसले चाहिँ के गर्छ त कुनै एउटा भेरिएबलको चाहिँ एड्रेस चाहिँ यसले के गर्छ त स्टोर गर्छ त। अब हाम्रो यहाँ गोल्याङमा चाहिँ नि पोइन्टर डिक्लेयर गर्नको लागि चाहिँ नि डिक्लेरेसन गर्नको लागि चाहिँ के गर्नुपर्छ भने एस्ट्रिक र अर्को चाहिँ एम्पर्सेन्ट सिम्बल चाहिँ युज गर्छ है। डिक्लेरेसन के कुन सिम्बल युज गर्छ भन्दा एस्ट्रिक र एम्पर्सेन्ट। अब कसरी गर्ने हेर है त। पहिला सबैभन्दा पहिला पोइन्टर डिक्लेरेसन है। पोइन्टर डिक्लेरेसन कसरी गर्ने त त्यसको सिन्ट्याक्स हेरौँ। सिन्ट्याक्स सबैभन्दा पहिला के गर्ने त भ्यार गर्ने, अनि त्यसपछि पोइन्टर भेरिएबल अनि एस्ट्रिक अनि त्यसको पछि डेटा टाइप। यो छ त सिन्ट्याक्स। अब हेरौँ त एउटा एक्जाम्पल म के गर्छु भने एउटा भ्यालु लिन्छु है त, भ्यार नम्बर अब इन्टिजर टाइपको गरेँ। यो चाहिँ मैले सपोज 500 राखेँ है। अब के गर्छु भने यो नम्बर भन्ने हाम्रो मेमोरीमा कुनै एउटा ठाउँमा गर्दा यसले चाहिँ के गर्छ एउटा मेमोरी एड्रेस त यसले के गर्छ स्पेस, मेमोरी एड्रेस त स्पेस चाहिँ रिजर्भ गर्छ नि त, त्यसको त एड्रेस हुन्छ नि। अब त्यो फाइन्ड कसरी गर्ने त त्यो हेरौँ है त। त्यसको लागि मैले के गर्छु भ्यार पी गरेँ अनि त्यसको टाइप के त इन्टिजर टाइपको गरेँ, पोइन्टर टाइप गरेँ। अब मैले के गर्छु त्यसले के गर्छ त p is equal to address of के को नम्बर भन्ने भेरिएबलको। अब हेर्नु त मैले यसलाई प्रिन्ट गर्छु fmt.println अनि the value of के को त भ्यालु अफ के को कमा नम्बर, नम्बरको भ्यालु भयो यो भयो। अर्को भनेको fmt.println the address of के को एड्रेस अफ नम्बर अनि कमा इज गरेँ कमा पी। अब हेरौँ त यसको आउटपुट के आउँछ। यसले के गर्यो त एउटा नम्बरको भ्यालु 500 छ, यसले चाहिँ के गर्यो एउटा पोइन्टर टाइपको भेरिएबल डिक्लेयर गर्यो अनि त्यो पोइन्टर टाइपको भेरिएबलमा चाहिँ हामीले के गर्यौँ त्यो एम्पर्सेन्ट भन्ने के दिन्छ त एड्रेस अफ के को त एम्पर्सेन्ट भनेको के हो त्यसमा एम्पर्सेन्ट भनेको एड्रेस अफ के को त एड्रेस अफ के को कुन भेरिएबलको त्यसको एड्रेस दिने भयो यसले। त्यही भ्यालु चाहिँ केमा आएको छ त्यो पी भन्नेमा आएको थियो, त्यसलाई प्रिन्ट गरेको थियौँ हामीले। अब यसको आउटपुट हेरौँ है त। म पहिला सिडी 16मा गएँ म।
त्यसपछि यसलाई रन गर्नु, गो रन के छ त पोइन्टर भन्ने छ, रन हुँदैछ हाम्रो। मेरो यो भिएस कोडमा थोरै प्रब्लम आएको जस्तो छ, फेरि रन गर्छु त। पोइन्टर.go ठिकै छ फाइलको नाम, पुरै ह्याङ भएछ मेरो, किन हो यो मेरो भिएस कोडमा हेर्नु त भ्यालु अफ के छ 500 छ यसको के को त नम्बरको भ्यालु, अनि त्यो नम्बरको एड्रेस कुनमा बसेको छ त यसमा छ। अब यही कुरा चाहिँ मैले सिधै यस्तै गर्दा नि हुन्थ्यो है। जस्तै अब मलाई के गर्नु पऱ्यो भने fmt.println मैले सिधै the address of के को त नम्बरको अनि युजिङ के त एम्पर्सेन्ड हो भने एम्पर्सेन्ड सिम्बल गरेर के गर्ने त के को एड्रेस हो त एड्रेस अफ के को त नम्बर हो नि त। यसरी नै गर्न सक्थेँ एड्रेस चाहिँ मैले यो गर्नु भनेकै पी यो एड्रेस अफ पी के नम्बर भनेकै पी हो नि त, त्यो भएर सिधै यसो गरेर पनि सकिन्थ्यो। यसलाई रन गरौँ है त, using ampersand symbol same output same आउँछ यसको चाहिँ एड्रेस सेम आउने हुन्छ। हेर्नु त सेम आएको छ होला नि, यो एड्रेस र यो एड्रेस सेम छ नि त। मलाई भ्यालु चाहिँ यो पोइन्टरमा चाहिँ नि यो एड्रेसमा चाहिँ पोइन्टरको के रहेछ त यो नम्बर भन्ने भ्यालुको चाहिँ के रहेछ त यो एड्रेस यसले रिटर्न गरिरहेको छ नि। अब यसकै हेल्पबाट चाहिँ कसरी भ्यालु फाइन्ड गर्ने त, त्यो पी भन्नेले केलाई पोइन्ट गरिरहेको छ, त्यो कुन भ्यालुलाई पोइन्ट गरेको त्यो कसरी फाइन्ड गर्ने नम्बर त्यो भ्यालु चाहिँ नि fm.println the value ALU value of के को त नम्बरको भ्यालु होइन, the value of के को त the value भनौँ न, भ्यालु नै दिउँ, भ्यालु अफ नम्बर युजिङ के त पोइन्टर भेरिएबल। पोइन्टर भेरिएबल कसरी निकाल्ने त एस्ट्रिक अफ के को त पीको, पी भन्ने हाम्रो छ नि त्यसको एस्ट्रिक यो भनेको भ्यालु दिन्छ है यसले। यहाँ मैले लेखिदिन्छु भने एस्ट्रिक भनेको के हो त भ्यालु अफ के को त भ्यालु अफ पी भनेको पीले जुन त्यो जुनले पीले जुन पोइन्ट गरेको जुन एड्रेस छ नि त्यसको चाहिँ भ्यालु निकाल्ने भने यसको है। अब यसको ऊ हेरौँ त केमा भन्नु पऱ्यो 500 दिनु पऱ्यो यसले पनि। हेर्नु त 500 देखाउने एड्रेस पनि। अनि जसरी पनि गर्न सक्छ यसरी पोइन्टरको चाहिँ यसरी युज गर्ने हो है हामीले। अब चाहिँ हाम्रो पोइन्टरकै युज गरेर चाहिँ एउटा पोइन्टर भन्दा नि एउटा यस्तो गरौँ, एउटा फङ्सन एउटा बनाउँ, त्यसमा चाहिँ मैले दुईवटा भ्यालु दिन्छु है त। फङ्सन अनि फङ्क गर्ने, अनि त्यसमा नि एसडब्लुएपी स्वाप भन्ने, एसडब्लुएपी स्वाप भन्ने गरेँ है मैले। त्यसमा दुईवटा भ्यालु चाहिँ मैले लिएँ, सपोज इन्ट ए गरेँ, इन्ट होइन a comma b integer type गरेँ है त। यसले चाहिँ के गर्छ भने सपोज एउटा t colon is equal to a गरेँ मैले, अनि ए को भ्यालु बी, ए को बीको भ्यालु एमा राख्ने, अनि a is equal to b गरेँ, b is equal to के गर्छु भने टी गर्छु है त। के गरेँ, ए को पहिला ए को भ्यालुलाई टीमा टेम्पोररी भेरिएबलमा राखेँ, त्यसपछि ए को भ्यालु चाहिँ अब बी हुन्छ, बीको भ्यालु चाहिँ टी, बीको भ्यालु चाहिँ अब के हुन्छ टी हुन्छ। मैले fmt dot println गरेँ है, value of a is equal to अब के हुन्छ त यहाँ ए गरेको छु, fmt dot println value of b is equal to b गरेँ। मैले यसलाई कल गर्छु, यो मैले हटाइदिएँ एकछिन, यसले कमेन्ट गरिदिएँ। मैले स्वाप भन्ने फङ्सनलाई कल गरेँ है त, एसडब्ल्युपी स्वाप भ्यालु दुइटा दिएँ, एउटालाई त्योभन्दा पनि पहिले यहाँ नि एउटा के गरौँ भने var a is equal to 10 दिएँ, b is equal to 30 दिएँ। यो चाहिँ नि गर छुट्टै छुट्टै गरौँ है त्यसलाई। Var a int is equal to 10 दिएँ, var b int is equal to 20 दिएँ त। अब यही भ्यालु चाहिँ मैले यहाँ पास गर्छु, ए यहाँ गरिदिएँ, यो बी यहाँ गरिदिएँ। म के भन्छु, ए fmt dot println the value of a b for SWA swapping is गरेँ, त्यसपछि ए को भ्यालु यहाँ प्रिन्ट गरेँ, त्यसपछि fmt dot println गरेर the value of b before swapping is भने यहाँ बी गरेँ। The value of के भन्दा यस्तो गरौँ न, स्वाप गरेपछि हाम्रो भ्यालु चाहिँ के गर्नु पऱ्यो, यसले स्वाप गरेँ, यसलाई यहाँ हटाइदियो त, यसलाई चाहिँ स्वाप गरेँ मैले, त्यसपछि कपी गरेँ the value of a b after swapping, value after swapping हेरेर अब यसको एन्सर के आउँछ हेरौँ है त। मैले स्वाप गरेको नि हेर्नु, भ्यालु अफ स्वाप गर्नुभन्दा पहिले ए को भ्यालु कति 10 थियो, बीको भ्यालु 20 थियो। यहाँ पनि के स्वाप गरेपछि के छ फेरि ए को भ्यालु 10 नै छ, बीको भ्यालु 20 नै छ। अब मलाई के गर्नु पऱ्यो भने भ्यालु चाहिँ नि चेन्ज गर्नु पऱ्यो क्या। यहाँबाट हामीले भ्यालु पास गरेको छ भने त्यो फङ्सनले चाहिँ चेन्ज गरोस्। त्यो गर्नुको लागि के गर्नु पऱ्यो त मैले यहाँ हेर्नु त, म यही कुरालाई चाहिँ अर्को तरिकाले गर्छु है त। पोइन्टरको युज गरेर गर्छु है त, कसरी गरिन्छ। यहाँ कपी गरेँ, स्वाप पोइन्टर भनेर राखेँ भ्यालु, अनि चाहिँ नि यसको टाइप चाहिँ के गरेँ मैले पोइन्टर राखेँ है, दुइटैको टाइप। अनि t is equal to pointer of a, अनि pointer of a is equal to pointer of b, अनि यहाँ पोइन्टर अफ ए गरेँ। अब यहाँ मैले पास गर्ने बेला सबलाई ठिकै छ, यसलाई मैले कपी गरेर यसलाई कमेन्ट गरिदिएँ। यो यहाँ छ ठिकै छ, भ्यालु अफ बी। अब यहाँ चाहिँ नि भ्यालु यहाँ हामीले पोइन्टर रिसिभ गरिरहेको नि त्यसले, यो भ्यालुले हामीले अहिले गरेको स्वाप पोइन्टर हो नि कपी, मैले यही फङ्सन गरेँ। अनि यसले भ्यालु के छ रिसिभ गर्ने बेला के पोइन्टर टाइपको रिसिभ गरेको छ नि, यहाँबाट हामीले पास गर्ने बेला त्यसको एड्रेस पास गरिदिनु पर्छ, address of A, address of B. अब यसले के गर्छ अब चाहिँ हेर यसको यो अहिले यसलाई मैले यसलाई पनि कमेन्ट गरिदिएँ, हुन त केही इरर त दिँदैन कि। यसलाई सेभ गरौँ अनि रन गरौँ। अब यस भ्यालु चेन्ज भएको थिएन नि त, अब यसले चाहिँ चेन्ज गर्छ हेर्नु त।
भ्यालु बी स्वापिङ गर्नुभन्दा अगाडि के भयो, ए को भ्यालु 10 छ, बीको भ्यालु 20 छ। अब स्वापिङ गरेपछि हेर्नु त ए को भ्यालु के भएछ, 20 आएछ, बीको भ्यालु 10 आएछ। यसरी के गर्न सक्यौँ हामीले, पोइन्टरको युज गरेर हामीले के गर्न सक्यौँ, भ्यालु चाहिँ नि इन्टरचेन्ज गर्न सक्यौँ, स्वाप गर्न सक्यौँ क्या यसरी। यदि हामीले पोइन्टर युज नगरे भए के हुन्थ्यो त, यो यसमा चाहिँ के हो त, यो यसलाई के भन्छ, पास बाई भ्यालु भन्छ यसलाई चाहिँ नि। यो चाहिँ के हो त, यो भ्यालु पास बाई रेफरेन्स भन्छ यसलाई चाहिँ। रेफरेन्सै पास गर्ने कि हामीले एड्रेसै पास गर्ने। एड्रेसै पास गरेपछि के हुन्छ, यो एड्रेस चाहिँ के हुन्छ, एड्रेसको भ्यालु, एड्रेसै चाहिँ नि यो भ्यालुमा जाने भयो क्या त्यसको। यसले एड्रेसको भ्यालु के हो अरे, एड्रेसको भ्यालु चेन्ज गर्दा हो नि त सिधै, त्यो भएर भ्यालु चेन्ज भयो। यसमा के भयो, पास बाई भ्यालुमा चाहिँ के हुन्छ, यसमा ओन्ली कपी पास, कपी यसको कपी हुन्छ नि त्यो मात्रै पास हुन्छ। कपी पास हुने भएर के भयो, कपी भएपछि त्यसको त ओरिजिनलमा त केही चेन्ज गर्न सक्दैन नि त, त्यही भएर यो हामीले के भन्यो, यो ओरिजिनलमा चेन्ज भएन क्या त्यसले। यो हामीले ओरिजिनलै पास भएको के हो त यसमा, pass original copy, original copy नै पास भयो क्या यहाँ भनेको। यसरी हामीले के गर्न सक्यौँ त, पोइन्टरको युज गरेर यसरी गर्न सक्यौँ त, युज गरेर भ्यालु चाहिँ के गर्ने इन्टरचेन्ज गर्न सक्यौँ। ल आजको लागि यति नै गरौँ होला।